सबै साथीहरूलाई गुड मर्निङ, welcome छ आजको क्लासमा। हामी सेवा सम्बन्धी विषयवस्तु, भेटनरी सेवा सम्बन्धी विषयवस्तु पढ्दैछौँ। हामीले हिजोदेखि दाना पदार्थ एन 2033 सुरु गरेका छौँ है। यसका केही परिभाषा र महत्त्वपूर्ण दफाहरू पढ्दै थियौँ। परिभाषा सकेर हामी दफामा थियौँ। दफाको दफा 6 सम्म हामीले हिजोको विषयमा पढिसकेका छौँ है। हिजो दफा 3 अलि महत्त्वपूर्ण छ भनेको थिएँ मैले। यसमा चाहिँ दूषित दाना पदार्थ उत्पादन, बिक्री, वितरण, निकासी, पैठारी र सञ्चय गर्न नपाइने भन्ने व्यवस्था थियो होइन। कुनै पनि त्यस्तो दूषित पदार्थको दानालाई उत्पादन गर्न पाइएन, बिक्री वितरण गर्न पाइएन होइन, निकासी पैठारी गर्न पाइएन, ओसार पसार गर्न पाइएन कहीँ पनि, र त्यसलाई भण्डारण गरेर पनि राख्नु भएन, सञ्चय गरेर पनि राख्न नपाइने भन्ने यस्तो कुरामा चाहिँ मनाही गरेको थियो दफा 3ले। अनि दफा 4मा ढाँटी झुक्क्याई दाना पदार्थको बिक्री वितरण गर्न नहुने भन्ने थियो है। ढाँटी झुक्काई दाना पदार्थ एक स्तर एक प्रकारको दानालाई अर्को प्रकारको दाना हो भनेर बिक्री गर्नु भएन। एउटा चाहिँ निम्न गुणस्तरको दानालाई उच्च गुणस्तरको दाना हो भनेर बिक्री गर्नु नहुने व्यवस्था केमा थियो? दफा 4मा थियो। दफा 5ले दाना जाँचकीको नियुक्ति सम्बन्धी व्यवस्था गरेको थियो। यसमा दाना जाँचकी भनेको दाना निरीक्षक हो भनेको थियौँ हामीले। दफा 5 बमोजिम नियुक्त हुने वा तोकिएको दाना निरीक्षकलाई दाना जाँचकी, दाना जाँचकीलाई दाना निरीक्षक भनिन्छ भनेर दाना निरीक्षकको परिभाषामा हामी हेरेका थियौँ। यसो दफा 5 बमोजिम नियुक्त हुने दाना जाँचकीको नियुक्ति गर्ने अधिकार कसलाई हुन्छ भनेको थियौँ हामीले? कसले नियुक्ति गर्छ दाना जाँचकी? कसले गर्छ भन्नुहोस् त? दाना जाँचकीको नियुक्ति हिजो मैले भनेको थिएँ यहाँहरूलाई। नेपाल सरकार र प्रदेश सरकारले चाहिँ दाना जाँचकीको नियुक्ति गर्ने अधिकार हुन्छ। यस्ता कुरा याद गर्नुहोला। त्यसपछि दफा 6मा दूषित दाना पदार्थ भएमा रोक्का राख्न सक्ने भन्ने व्यवस्था थियो है। दाना पदार्थ रोक्का राख्न सकिने भन्ने व्यवस्था थियो। यो दाना पदार्थलाई रोक्का कस्तो अवस्थामा गरिन्छ भने कुनै दाना पदार्थ दूषित भएको शङ्का लागेमा दाना पदार्थलाई रोक्का गर्ने व्यवस्था छ है। दफा 6ले दिएको छ अधिकार। यो अधिकार कसलाई छ होला? कसले दाना पदार्थ रोक्का राख्छ? यहाँसम्म हिजो हामीले छलफल गरेका थियौँ है। आज त्योभन्दा अगाडि धन्यवाद। नेपाल सरकार होइन है, दाना निरीक्षक वा दाना जाँचकी। धन्यवाद है। दाना निरीक्षक वा दाना जाँचकी दफा 5 बमोजिम नियुक्त हुने दाना निरीक्षक वा दाना जाँचकीले दूषित लागेको दाना पदार्थ कुनै दूषित भएको शङ्का भएमा रोक्का राख्न सक्नेछ भन्ने व्यवस्था थियो है। अब दफा 8मा गएमा सजाय भन्ने व्यवस्था छ है। अब हेडिङ चाहिँ दाना पदार्थ ऐन 2033 यो व्यवस्था पढ्दैछौँ हामीले। यसको मुख्य दफाहरूमा आज दफा 8 देखि सुरु गर्छु। दफा 8ले के भन्छ? सजाय सम्बन्धी व्यवस्था छ दफा 8मा है। सजाय सबभन्दा सजिलो सजाय यसैमा होला सायद है। सबभन्दा सजिलो सजाय, यति धेरै एनहरू पढ्नुपर्छ, सबभन्दा सजिलो सजाय सम्बन्धी व्यवस्था दाना पदार्थ एनमा छ जस्तो लाग्छ मलाई है। कस्तो सजाय हुन्छ होला? लेखौँ। यस एन 50 केदेखि 20 के भन्नु भएन कि 20 केदेखि 50 के है, 20,000देखि 50,000 भन्नु पऱ्यो, 50,000देखि 20,000 भन्नु अलि उल्टो मिल्दैन है। धन्यवाद तपाईँहरूलाई। 20,000देखि 50,000 रुपियाँ जरिवाना र 1 महिनादेखि 1 वर्षसम्म कैद सजाय हुनेछ भन्ने व्यवस्था छ है। वा दुवै होइन है यसमा, वा दुवै वा एउटा मात्र, यस्तोले चाहिँ वा दुवै भन्नेले अलिकति फरक अर्थ राख्छ, छ भने वा दुवै भनिहाल्नुपर्छ है। जस्तो 20 देखि 50,000 रुपियाँसम्म जरिवाना र 1 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै भनेको छैन कि, वा कैद, या त जरिवाना या त कैद सजाय हो है। त्यसो भएर यसलाई अलिकति चाहिँ लेख्ने बेलामा कहिलेकाहीँ दाना पदार्थ ऐन तथा नियमावली बमोजिम हुने कसुरमाथि कस्तो सजाय हुन्छ भन्यो भने अलिकति लेख्न चाहिँ पर्यो। यो ऐन वा यस ऐन अन्तर्गत बनेको वा जारी गरेको नियम यस ऐन वा यस ऐन अन्तर्गत बनेको नियम, यस ऐन वा यस ऐन अन्तर्गत बनेको नियम वा जारी गरिएको आदेश उल्लङ्घन गर्ने व्यक्तिलाई रु 20,000 देखि रु 20,000 देखि 50,000 रुपैयाँसम्म जरिवाना वा 1 महिनादेखि 1 वर्षसम्म कैद हुनेछ। यसरी सम्झने है। भनेपछि हामीले के बुझ्ने भयौँ भने यस ऐन वा यस ऐन अन्तर्गत बनेको नियम वा आदेश उल्लङ्घन गर्ने व्यक्तिलाई रु 20,000 देखि रु 50,000 सम्म जरिवाना, 1 महिनादेखि 1 वर्षसम्म कैद सजाय हुन सक्नेछ है। या त जरिवाना या त कैद सजाय हुन्छ। ठिक छ। ल अब दफा 9 मा गएँ म। दफा 9 अलिकति महत्त्वपूर्ण छ। फर्म वा सङ्गठित संस्थाले गरेको अपराधको दायित्व। फर्म वा सङ्गठित संस्थाले गरेको अपराधको दायित्व, यो भने बुझ्नुभयो। यो दाना पदार्थको क्षेत्रमा केही फर्म वा त केही अलिक ठुला कम्पनीहरू अर्थात् सङ्गठित संस्थाहरूले काम गर्छन् है। सङ्गठित संस्थाहरू भनेका ठुला के केही व्यक्तिहरूको लगानी हुने गर्छ, व्यवस्थापकमा छुट्टै कर्मचारीहरू हायर गरेर के गरिन्छ, कार्य गरिन्छ, कम्पनीको मोडलमा काम गरिन्छ। ठुला ठुला प्राली उद्योगहरू होइन, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ? सङ्गठित संस्था भन्छौँ। अब यसरी यो फर्म छुट्टै हो, सङ्गठित संस्था छुट्टै हो। फर्म भन्यो भने सानो स्तरमा एकल वा साझेदारी रूपमा सञ्चालन गरिएको सानो स्तरको व्यवसाय फर्म हो भने एकदमै ठुलो स्तरको व्यवसाय सामूहिक रूपले सञ्चालन गरिएको त्यस्तो व्यवसाय व्यवस्थित र एउटा ठुलो कम्पनी वा उद्योगको रूपमा सञ्चालित व्यवसायलाई हामी के भन्छौँ? सङ्गठित संस्था भन्छौँ। अब यो दुई प्रकृतिका यिनीहरू छन्। यिनीहरूले कसैले दाना उत्पादन गर्लान् हैन, कुनै प्रकारको, कसैले कुनै प्रकारको दाना उत्पादन गर्लान् हैन, बिक्री वितरण गर्लान्, निकासी पैठारी गर्लान्, सञ्चय गर्लान् हैन, गर्न सक्छन्। तर यसमा अपराध दुई प्रकारले गरेकालाई कस्तो कस्तो दायित्व हुने भन्ने कुरा यसले स्पष्ट पारेको छ है। फर्मको हकमा कसले गर्छ? अब यसलाई लेखौँ सजिलोसँग। फर्मको हकमा चाहिँ फार्मको धनी वा साझेदार भनेको पार्टनरहरूले के वा फर्मका साझेदारहरूलाई हुनेछ। अब सङ्गठित संस्थाको हकमा आयो है। सङ्गठित संस्थाको हकमा उक्त संस्थामा कामकाज गर्ने मुख्य प्रशासकीय अधिकृतलाई भन्छ कि मुख्य प्रशासकीय अधिकृतलाई हुनेछ। बुझ्नुभयो त? यो दुईटा एकदमै इम्पोर्टेन्ट छ, याद गर्नु होला, सोध्ला। मुख्य प्रशासकीय अधिकृत भनेको त्यहाँको प्रमुख भई कामकाज गर्ने व्यक्ति है। बुझ्नुभयो नि हैन? यसरी सोध्न सक्छ कहिलेकाहीँ। यो अपराधको दायित्व चाहिँ त्यो दाना पदार्थ ऐन अर्थात् नियमावली बमोजिम कुनै फर्ममा हुने वा फर्मले गर्ने कसुरमाथि कसलाई सजाय हुन्छ भन्यो भने त्यस फर्मका सञ्चालक, धनी वा साझेदार है। अब सङ्गठित संस्थाको हकमा हो भने त्यहाँ साझेदारहरूलाई, धनीहरूलाई हुँदैन, त्यहाँको प्रशासकीय प्रमुखलाई हुन्छ है। मुख्य प्रशासकीय प्रमुख अर्थात् त्यहाँको जो व्यक्ति हाकिम छ त्यो व्यक्तिलाई हुने गर्दछ। दाना पदार्थको गुणस्तर तोक्ने अधिकार दफा 10 महत्त्वपूर्ण छ, एउटै शब्दमा बुझ्ने। दाना पदार्थको गुणस्तर तोक्ने अधिकार।
दाना पदार्थको गुणस्तर कसले तोक्छ? हो, यो कुरा एकदमै याद गर्ने है। नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तोक्नेछ। नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी यस्तो दाना पदार्थको गुणस्तर तोकेको आदेश जारी गर्छ, जुन आदेश बमोजिम के हुने गर्दछ त? दाना पदार्थको गुणस्तर कायम हुने गर्दछ। अब हेर्नुहोस् है, यो दाना पदार्थको गुणस्तर प्रदेशले तोके नि हुने, प्रदेश प्रदेश विभिन्न छन्, प्रदेशले तोके नि हुने होइन, किन नेपाल सरकारले तोक्नु परेको होला भन्ने हुन्छ। यसमा सजिलो एकदमै महत्त्वपूर्ण कारण छ, तपाईँहरूले याद गर्नुहोला। नेपाल सरकारले तोक्दा चाहिँ देशभरि एकरूपता हुन्छ कि दाना पदार्थको गुणस्तरमा है। जस्तो प्रदेशले तोक्यो भने मानौ सुदूरपश्चिमले B1 को एक खालको सिपी तोक्ला, त्यसपछि गएर कोशीमा अर्को खालको सिपी तोकिएला, एकरूपता हुँदैन नि त। त्यसो भएर यो दाना पदार्थ भनेका त भोलि देशभित्र मात्र होइन, देश बाहिर समेत निकासी पैठारी बाहिरबाट ल्याउने बाहिर लैजाने पनि हुनसक्छ। देशभित्रको कुरा त अझ सामान्य भयो होइन, एक ठाउँमा उद्योग हुन्छ, एक ठाउँमा उत्पादन हुन्छ, त्यो वस्तु देश विदेश पुगिराखेको हुन्छ होइन। हाम्रो बजार प्रणाली त्यसरी जोडिएको छ नि त। त्यसो भएर यो दाना पदार्थको गुणस्तर प्रदेशहरूलाई स्थानीय तहसँग त अझै एकदमै साँघुरो भइहाल्यो, त्यहाँसम्म हुँदै हुँदैन, यिनीहरू नियमन गर्ने निकायमा पर्न सक्छन्। तर गुणस्तर तोक्ने भनेको सङ्घीय सरकार अर्थात् नेपाल सरकारले नै हो, किनभने एकरूपता आउँछ सबैतिर, सबै प्रकारको दाना पदार्थको गुणस्तर समान रहन्छ, त्यो व्यवस्था नै हो। अब दफा 12 को कमा अनुगमन तथा निरीक्षण गर्न सक्ने, दफा 12 को खण्ड क अनुगमन तथा निरीक्षण गर्न सक्ने, अनुगमन तथा निरीक्षण गर्न सक्ने, यो भने बुझ्नुभयो। यस दाना पदार्थ ऐन यस अन्तर्गत बनेको नियमावली र विभिन्न जारी भएका आदेश बमोजिम दाना पदार्थको गुणस्तर कायम गरे नगरेको विषयमा अनुगमन तथा निरीक्षण कसले गर्ने? अघि मैले गुणस्तर तोक्ने बेला पनि तपाईँहरूलाई भनिदिइसकेको छु हैन। गुणस्तर तोक्ने भन्यो भने नेपाल सरकार, तर अनुगमन र निरीक्षण गर्नु पर्यो भने प्रदेश र स्थानीय तहले आफ्नो क्षेत्रमा गर्ने है। धन्यवाद। एकदमै महत्त्वपूर्ण छ नि, हेर्नु सँगसँगै आएको लेखाइदिएको छु। त्यसो भएर मैले सबैको अधिकार फरक फरक छ कि अब सम्बन्धित आफ्नो क्षेत्रमा सबैमा सङ्घीय सरकार आएर त हेर्न सक्दैन। त्यस्तो अवस्थामा चाहिँ यिनीहरूले प्रदेश वा स्थानीय तहले दाना पदार्थमा उचित गुणस्तर कायम भए नभएको अनुगमन तथा निरीक्षण निरीक्षण प्रदेश सरकार र स्थानीय तहले आफ्नो क्षेत्रमा गर्ने है। यो प्रदेश र स्थानीय सरकारले चाहिँ आफ्नो क्षेत्रमा गर्नु पर्यो। दफा 14 मा हेरौँ, मुद्दाको तहकिकात र दायरी भन्छ। तहकिकात, मुद्दाको तहकिकात र दायरी कसले गर्छ होला? कसले गर्छ होला मुद्दाको तहकिकात र दायरी? धन्यवाद। दाना जाँचकी वा दाना निरीक्षकले गर्छ। दफा 15 मा मुद्दा हेर्ने अधिकार, एकचोटि सोधेको थियो यसमा मुद्दा हेर्ने अधिकार है। दफा 15 मा मुद्दा हेर्ने अधिकार कसलाई त? प्रमुख जिल्ला अधिकारीलाई हुन्छ, हुनेछ। प्रमुख जिल्ला अधिकारीलाई भने अब पुनरावेदन दफा 16 मा 35 दिनभित्र जिल्ला अदालतमा। ठिक छ, ठिक छ। यहाँसम्म के कन्फ्युज छ साथीहरू? के कन्फ्युज छ कि छैन यहाँहरूलाई? दाना पदार्थ यहाँ अब मैले सकाएँ है। ठिक छ त? कन्फ्युज छैन है। ल धन्यवाद। दाना पदार्थ एन सकियो। हामी दाना पदार्थ एनमा भएका मुख्य मुख्य प्रावधान व्यवस्थाहरू पढ्यौँ, ध्यान दिनुहोला। अब म यसको नियमावलीमा जान्छु है। दाना पदार्थ नियमावली 2041 है। ल हेर्नुहोस् त, दाना पदार्थ नियमावली 2041। ल अब नियमावलीको कुरा लेखौँ। दाना पदार्थ नियमावली 2041, दाना पदार्थ 2041 4 महिना 8 गते राजपत्रमा प्रकाशित। 2041 4 महिना 8 गते, एउटै मिति छ यो, 4 महिना 8 गते। यसको संशोधन भएको छ कि छैन? यसको संशोधन भएको छ कि छैन? छ है, छैन, छ, छैन। पहिलो संशोधन एकपटक भएको छ है। ल, पहिलो संशोधन कहिले हो यसको? 2070 1 महिना 30 गते। पहिलो संशोधन 2070 31, 2070 1 महिना 30 गते यसको पहिलो संशोधन भएको हो यस नियमावलीको है। पहिलो संशोधन यसरी भएको छ। पानी राखेको छ है। पहिलो संशोधन याद भयो त? 1 महिना 30 गते है। अब यस नियमावलीमा परिच्छेद कति छन् त? यस नियमावलीमा परिच्छेद कतिवटा? 6वटा। धन्यवाद। 6। अब नियमावलीको नियम कतिवटा त? नियम कतिवटा भन्नुहोस् त? 25। र अनुसूची कतिवटा त? 8वटा। धन्यवाद। अनुसूची 8वटा छन्। परिच्छेदहरूका केही कहिलेकाहीँ यो सार्वजनिक विश्लेषक सम्बन्धी व्यवस्था परिच्छेद कतिमा छ, यस्ता यस्ता कुराहरू कहिलेकाहीँ सोध्न सक्छ। परिच्छेदहरू याद गरिदिनु होला है। एकमा प्रारम्भिक छ, म त्यो लेखाइन। परिच्छेद 2मा सार्वजनिक विश्लेषक भन्ने छ। यसको परिच्छेद 2मा सार्वजनिक विश्लेषक। तपाईहरुलाई कहिले यस्तो सोध्छ कि सार्वजनिक विश्लेषक सम्बन्धी व्यवस्था नियमावलीको कति परिच्छेदमा छ भन्न सक्छ। परिच्छेद 3 ले दाना जाँचकी सम्बन्धी व्यवस्था गर्छ। परिच्छेद 3 मा दाना जाँचकी सम्बन्धी व्यवस्था। उता दफा 5 ले दाना जाँचकी सम्बन्धी व्यवस्था ऐनको दफा 5 ले पनि गरेको छ हैन। दाना जाँचकीको सन्दर्भमा यसले मात्रै के भनेको छ भने दाना जाँचकी कसले तोक्न सक्ने भनेको छ, दाना जाँचकीको नियुक्ति सम्बन्धी व्यवस्था गरेको छ है। त्यसले नियुक्ति स्पष्ट रूपमा भन्दछ, दाना जाँचकी अर्थात् दाना निरीक्षकको नियुक्ति नेपाल सरकारले गर्नेछ भनेर भनेछ है। ऐनको दफा 5 को व्यवस्था भनेको त्यति। अब बाँकी यो यसको शैक्षिक योग्यता कति हुने हैन, कसले गर्ने, यसले अन्य काम के गर्ने हैन, यसका तोकिएका अधिकारहरू के हुन्। अनि अर्को दफामा त्यहाँ चाहिँ रोक्का राख्न सक्ने त भनेको छ, रोक्का राखिने मात्रै ठुलो कुरा भएन, रोक्का राखिसके पश्चात त्यसको व्यवस्था के हुने, दूषित दाना पदार्थ शङ्का त लाग्यो हैन, रोक्का त राख्यो, रोक्का राखिसकेपछि त्यसको परीक्षणको व्यवस्था होला। परीक्षणको लागि नमुना कसरी लैजाने, कहाँ पठाउने, कति लैजाने, लैजाँदा के के गर्ने, कसैले लग्न दिएन भने के हुन्छ भन्ने व्यवस्था अब नियमावलीले लेख्छ कि यो दाना जाँचकीको थप कार्य सम्बन्धी व्यवस्था है। परिच्छेद 4 मा दाना पदार्थको विश्लेषण भन्छ है। विश्लेषण भनेको चेक जाँच के, दाना पदार्थको विश्लेषण, दाना पदार्थको विश्लेषण सम्बन्धी व्यवस्था छ। परिच्छेद 5 मा के छ त? दाना स्तर निर्धारण समिति, दाना स्तर निर्धारण समिति भन्ने छ। यस सम्बन्धी व्यवस्था परिच्छेद 5 मा छ। बुझ्नुभयो त? 6 मा अनुज्ञापत्र र अन्य व्यवस्था भन्छ। अनुज्ञापत्र र अन्य व्यवस्था, परिच्छेदहरूको व्यवस्था छ र पढिदिने कि याद पनि हुन्छ आफूलाई है, सजिलो पनि हुन्छ। ल, अब यसमा स्थानीय अधिकारी र पोको भन्ने दुईटा मात्र छ परिभाषामा। म सामान्य भनिदिन्छु, तपाईहरुलाई याद भइहाल्छ। स्थानीय अधिकारी भन्यो भने हामीले यसले स्पष्ट रूपमा भनेछ, यसमा दण्ड सजाय कारवाही गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई हुनेछ भनेर भनेछ। यसमा चाहिँ तपाईँको स्थानीय अधिकारी भनेर तोकिएको अवस्थामा तोकिएको व्यक्ति, नतोकिएको अवस्थामा प्रमुख जिल्ला अधिकारीले स्थानीय अधिकारीको रूपमा काम गर्न सक्नेछ भन्ने व्यवस्था छ। पोको भनेर एउटा स्पेसल एउटा शब्द यसमा समावेश गरिएको छ, पोको भनेर। अब हामी नेपाली भाषामा एकदमै पोको भन्ने प्रचलित एउटा चाहिँ शब्द हो हैन, हाम्रो व्यवहारमा दैनिक पोकोका कुराहरू आउँछन्। यसले पोको भनेर चाहिँ केलाई बुझ्छ भने दाना पदार्थ राख्ने त्यो भाँडा होस् या थैला आकारको जेसुकै होस् पोको भयो कि त्यो है। भाँडा, बर्तन, बक्सा, थैली जेसुकै हुन्छ। यसले मतलब मैले भन्न खोजेको के हो भने तपाईँ हामीले सामान्यतया हाम्रो व्यवहारमा पोको भनेर कुनै थैला या कुनै पनि त्यस्तो झोला आकारमा राखेर बाँधिएको एउटा उसलाई वस्तुलाई हामी पोको भन्छौँ होइन। तर यसले कुनै भाँडामा या डिब्बामा, बक्समा पनि राख्नुहोस्, त्यो पनि पोको भयो के। दाना राख्न प्रयोग गरिएको त्यस्तो सबै भाँडा, बर्तन वा थैलाहरूलाई पोको भनिन्छ है। दाना राख्ने हुनु पर्यो, बुझ्नुभयो त? ल, यसमा परिभाषा धेरै कठिन छैन, धेरै ठुलो छैन परिभाषा। अब यसमा महत्त्वपूर्ण यसका केही नियमहरू र त्यसमा भएका व्यवस्थाहरूमा म जान्छु। ल, अब जाउँ है, नियम 3 मा जाउँ। अब हामी नियम 3, नियम 3 ले के भन्छ? सार्वजनिक विश्लेषकको योग्यता, काम र कर्तव्य।
शब्दमा यसको काम कर्तव्य के होला यति भन्नुहोस् त मलाई। योग्यता त तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। सार्वजनिक विश्लेषकले के काम गर्छ होला? एकदमै छोटकरी एउटै शब्दमा तपाईँहरूले भन्दा के भन्नुहुन्छ? पहिले सार्वजनिक विश्लेषकलाई तपाईँले चिन्नु भएको छ कि छैन भन्ने कुरा के, अनि यहाँ जीके पढाउने सरलाई, भेटनरी सेवा पढाउने सरलाई, त्यसपछि आएर लाइभ स्टक पढाउने सरलाई, त्यसपछि भेटनरी फिसरिज पढाउने सरलाई चिन्नु भएको छ जस्तै यो सार्वजनिक विश्लेषकलाई कसरी चिन्नु भएको त? को हो सार्वजनिक विश्लेषक? यसले के गर्छ? त्यो एउटै शब्दमा कहिलेकाहीँ तपाईँलाई इन्टरभ्यूमा सोध्दैला या एमसिक्यूमै सोध्दैला। सार्वजनिक विश्लेषक को हो, के काम गर्छ भन्यो भने के भन्ने? मुद्दा हेर्ने अधिकारी भन्नुभयो सञ्जयजीले। ल अरू साथीहरूले सार्वजनिक विश्लेषकलाई तपाईँले भन्दा ल सञ्जयजीले लेखे जस्तै एउटै शब्द यस्तै गरी है, मुद्दा हेर्ने अधिकारी भने जस्तै तपाईँहरूले के भनेर बुझ्नुहुन्छ? एउटै शब्दमा आउँछ यो। टेक बुढाजीले दाना पदार्थको नमुना विश्लेषण गर्ने भन्नुभयो, ल्याबमा दाना चेक गर्ने व्यक्ति। अरू एलिनाजीले भन्नुभयो, टेकजीले दाना पदार्थको नमुना विश्लेषण गर्ने भन्नुभयो। अरू साथीहरू यस्तै एउटै शब्दमा केही तपाईँहरूले मिठो शब्दमा सजिलोसँग यो दाना विश्लेषकलाई, त्यो त शैक्षिक योग्यताको कुरा भइहाल्यो, कामको कुरा भनिरहेको छु मैले थोरै। पुनरावेदन सुन्ने भन्नुभयो सुनिताजीले। सीताजीले दाना पदार्थको नमुना विश्लेषण गर्ने भन्नुभयो। अरू साथीहरू दाना जाँचकीको मुद्दा हेर्ने र पुनरावेदन हेर्ने भन्नुभयो राधाजीले। त्यो त भइहाल्यो। शैक्षिक योग्यताको कुरा, दानाको अनुसन्धान गर्ने साइन्टिस्ट। धन्यवाद। ल जति साथीहरूले यो दाना पदार्थको परीक्षण र विश्लेषणको कुरा गर्नुभएको छ सबैजनालाई धन्यवाद है। एकदमै सजिलोसँग सम्झिने, मैले दाना पदार्थ एन पढाउँदै तपाईँहरूलाई यो कुरा खासै धेरै भनिनँ, म नियमावलीमा यो भएकै भएर नियमावलीमा छलफल गर्छु भनेको थिएँ। तपाईँले दुईवटा व्यक्ति सम्झिनुपर्छ एकदमै दाना पदार्थ एन र नियमावली गर्दा। एउटा दाना जाँचकी, अहिले नलेख्नुहोस् है, दाना जाँचकी है। अब यहाँनिर मैले यति छलफल नगराएको भए तपाईँहरूलाई यहाँनिर अलिक कठिन हुन्थ्यो। नोटमा चाहिँ मैले सिधै शैक्षिक योग्यता लेखिदिएको छु, किनभने दाना यो सार्वजनिक विश्लेषकको काम कुराहरू हामी भन्थ्यौँ यस्तो यस्तो हो है यसको काम भन्दै हिँड्दै गर्थ्यौँ। तपाईँले नोट मात्रै हेरेको भए र त्यति मात्रै स्लाइडबाट हामी पढेको भए सायद तपाईँहरू धेरैको बिग्रिँदो रहेछ। दाना जाँचकी, जसलाई हामी दाना निरीक्षक पनि भन्छौँ, अर्को सार्वजनिक विश्लेषक। ल हेर्नुहोस् त, यो दुईटा व्यक्ति छन्, फरक फरक व्यक्ति हुन्। तपाईँहरू जतिले पनि विश्लेषणको कुरा गर्नुभएको छ सबैलाई धन्यवाद। ल हेर्नुहोस् त, अब हेर्नुहोस्, दाना जाँचकी वा दाना निरीक्षकले त के काम गर्छ भन्ने कुरा एनमा पनि अलिअलि पढिसकियो होइन। दाना जाँचकीले के गर्ने रहेछ भने दूषित दाना पदार्थ लाग्यो रोका गर्ने रहेछ। अब रोका गरिसकेपछि त्यो रोका भइसकेको दाना पदार्थ दूषित छ छैन भन्ने परीक्षण गर्नुपर्ने होला होइन। त्यसका नमुनाहरू सङ्कलन गर्ला, नमुनाहरू सम्बन्धित स्थानमा पुर्याउला होइन। अनि त्यसपछि त्यो कुनै दाना उत्पादक, बिक्री वितरक वा सञ्चयकर्ताले दूषित दाना पदार्थ त्यस्तो बिक्री वितरण गरेको, निकासी पैठारी गरेको या सञ्चय गरेको या उत्पादन गरेको अवस्था परीक्षणबाट प्रमाणित भयो दूषित पदार्थ हो भन्ने भएपछि यसले यस ऐन अन्तर्गत कसुर भएको भनी मुद्दा दायर गर्छ होइन। मुद्दाको तहकिकात र दायर गर्ने अधिकारमा पनि हामी दाना जाँचीको विषयमा पढ्यौँ है। अब के गर्ने रहेछ, दूषित छ छैन भनेर हेर्ने, शङ्का लागे रोक्का गर्ने, परीक्षणको लागि पठाउने होइन। त्यसपछि ती परीक्षणको लागि गएको दानाहरू फेरि दूषित भएको खण्डमा आवश्यक कारबाहीको लागि मुद्दाको तहकिकात र दायरीसम्म गर्ने अधिकार कसलाई रहेछ? दाना जाँचकीलाई। यो कुरा एनसम्म आउँदा पढ्यौँ हामीले है। अब सार्वजनिक विश्लेषक भन्ने नियम 3 मा मैले लेखिदिएँ। नियम 3 ले सार्वजनिक विश्लेषक सम्बन्धी व्यवस्था गरेको छ। यो सार्वजनिक विश्लेषक को हो त भने विश्लेषण गर्ने व्यक्ति हो। के को भने परीक्षणको लागि पठाइएको वा परीक्षणको लागि आएको दाना पदार्थको नमुनालाई परीक्षण तथा विश्लेषण गरी त्यसको प्रतिवेदन तयार गर्ने प्राविधिक व्यक्ति हो है। यो व्यक्तिले के गर्ने रहेछ त अब? परीक्षणको लागि आएको दाना पदार्थको नमुनालाई परीक्षण तथा विश्लेषण गरी त्यसको प्रतिवेदन तयार गर्छ, एउटै शब्दमा भन्दा। ठिक छ, बुझ्नुभयो? अब बुझ्नुभयो नि है। ल, अब यसलाई सरल तरिकाले लेखाउँछु। यो दुईटा पदहरू यहाँहरूले एकदमै याद गर्नुपर्छ है, एकदमै याद गर्नुपर्छ। ल, अब यसको बारेमा लेखौँ। हेर्नुहोस्, तिनीहरूको डिफ्रेन्ट बिट्विन परेन, किनभने दाना निरीक्षकको कुरा, दाना जाँचीको कुरा एनमा धेरै आइसकेको छ होइन। यो सार्वजनिक विश्लेषकको कुराहरू सिधै लेख्दै भइहाल्छ जस्तो लाग्छ मलाई है। त्यसरी फरकै लेखाएर त सोध्दैन तपाईँहरूलाई के हो काम भन्ने कन्सेप्ट म क्लियर गरिदिन्छु यसमा। दाना जाँचकी वा निरीक्षकको विषयमा त झुक्किनुहुन्न नि, यसको विषयमा मैले भनेकै थिएन, झुक्किनु सामान्य हो होइन। धेरैले याद गर्नुभएको रहेछ, कसैलाई थाहा रहेनछ, ठिक छ। अब पढेपछि थाहा हुनु पऱ्यो, पढिसकेको कुरा थाहा पाउनु भएन दुःख लाग्छ होइन, केही पढ्नु भएन जस्तो लाग्छ। तर नपढ्दै अलिअलि हेर्नु भएको छैन या कोही नयाँ हुनुहुन्छ होला, कसैले पढ्नु भएको थिएन या यो दफालाई कसरी बुझ्ने भन्ने ज्ञान पनि नहुन सक्छ, तरिका नहुन सक्छ, त्यो कुरामा त एक्सक्युज हुन्छ। तर इक्जामसम्म पुग्दा चाहिँ बुझ्नु पऱ्यो, पढेको कुराहरू सबै थाहा पाउनु पऱ्यो है। ल, अब हेर्नुहोस् त, सार्वजनिक विश्लेषक भनेर अब म यो विश्लेषकमा जान्छु। अहिले यसको योग्यता अहिले लेखौँला। सबभन्दा पहिले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, जसलाई DFTQC भन्छन्, Department of Food Technology and Quality Control भन्छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गतको केन्द्रीय खाद्य अनुसन्धान शाला। हाल यसलाई के भन्छ? हाल यो कार्यालयलाई के भन्छ? राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स यसबाट एउटा कुरा पनि तपाईहरुलाई याद होस् भनेर मैले यति लामो गरी लेखाइदिएको। दाना पदार्थको परीक्षण तथा विश्लेषण तलका मध्ये कुन विभागले गर्छ भनेर सोधिरहेको हुन्छ है, सोधिरहेको हुन्छ नि। पशु सेवा विभाग भनेर धेरैले ड्याक्क पशु सेवा विभागमा टिक लगाउने आउने प्रचलन छ। अब राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला अर्थात् एसएन र नियमावली बमोजिम भन्यो त्यो कार्यालयको नाम भने केन्द्रीय खाद्य अनुसन्धानशाला भन्छ। साबिकको हो नि त, किनभने अहिले नामाकरण पछि भइसकेपछि यो ऐन संशोधन भएको छैन, नामाकरण 75मा भयो। यसको अन्तिम संशोधन भनेको अघि हामीले हेऱ्यौँ 77 भन्दा पछाडि भएको छैन होइन, 77मा संशोधन भएको छ। त्यसो भएर यो पुरानै नाम छ ऐन र नियमावलीहरूमा हेर्नु भने केन्द्रीय खाद्य अनुसन्धानशाला भन्छ। कहिले यही शब्दले सोध्देला, कहिले राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला भन्दा, कहिलेकाहीँ केन्द्रीय खाद्य अनुसन्धानशालालाई हाल कुन नामले चिनिन्छ भनेर सोध्ला, त्यो कुरा पनि याद रहोस्। अनि यो दाना पदार्थको परीक्षण तथा विश्लेषण कुन विभागले गर्छ भनेपछि डिएफटिक्युसी अर्थात् खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गर्ने रहेछ। त्यो विभाग अन्तर्गतको कुन कार्यालय वा कुन निकाय हो त भन्दा राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला है। दुई तिनवटा कुरा यसमा छन्, ए डिफ्रेन्ट तरिका एकदमै याद गरेर पढ्ने, बुझ्ने, बुझेर मात्रै पढ्ने है। क्वेसन सोधिदियो भने यही भित्रबाट सोध्छ, यसलाई त दुई तिन पटक सोधिसकेको छ है। यो कुन विभाग अन्तर्गत पर्दछ भनेर सोधेको छ कहिले कहिले दाना पदार्थको परीक्षण र विश्लेषण तलका मध्ये कुन विभागले गर्छ, दाना पदार्थको गुणस्तर हेर्ने यो चाहिँ जिम्मेवार निकाय कुन हो भनेर पनि सोधेको छ है। जिम्मेवार निकाय कुन हो भनेको छ। परीक्षण तथा विश्लेषण डिएफटिक्युसीले गर्छ, अनि बल्ल पो गुणस्तर थाहा हुन्छ त होइन। गुणस्तर सम्बन्धीको जिम्मेवार निकाय पनि यही हो, क्वालिटी कन्ट्रोल है। नेपालमा चाहिँ जति पनि खाद्य वस्तुहरू छन् ती सबै खाद्य वस्तुहरूको क्वालिटी कन्ट्रोलको जिम्मा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई दिएको छ नेपाल सरकारले है। भन्नुभयो त? ल, यसरी चाहिँ सोध्दछ। यसलाई सरल पढ्नुभयो भने तपाईँलाई क्वेसनको प्याटर्न यही भित्रबाट आउँछ क्या। जस्तो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गतको केन्द्रीय खाद्य अनुसन्धानशाला भने यति भन्ने बित्तिकै तपाईँले के बुझ्नुभयो? केन्द्रीय खाद्य अनुसन्धानशाला कुन विभाग अन्तर्गत पर्दछ भनेपछि सकियो, जानियो केन्द्रीय खाद्य अनुसन्धानशाला कुन विभाग अन्तर्गत पर्दछ भनेर सोध्छ। या त केन्द्रीय खाद्य अनुसन्धानशालालाई हाल के नामले चिनिन्छ भन्यो भने यही चाहिँ आन्सर, राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला है। बुझ्नुभयो? अर्को, यो दाना पदार्थको परीक्षण तथा विश्लेषण सम्बन्धी जिम्मेवार निकाय कुन हो भन्यो भने या त यो प्रयोगशालाको नाम दिन्छ या त यो विभागको नाम दिन्छ, यही छ त कुरा हैन। यसलाई बुझ्नुहोस्, यो सेन्टेन्सलाई। प्रश्न त हरेक पढेको विषयवस्तुमा प्रश्नै प्रश्न, त्यो प्रश्न बनाउनतिर भन्दा हामी यो विषयलाई बुझ्नतिर लाग्यौँ भने प्रश्न त जसरी बनाइदिएला। मैले यहाँनिर यो डिएफटिक्युसी भनेर भन्दै उसले चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भन्ला हैन। बुझ्नु पर्यो विषयलाई, केही गाह्रो हुँदैन, ठिक छ। अब यसले गर्ने कामलाई म लेखिदिएँ। सार्वजनिक विश्लेषकले परीक्षणको लागि आएको दाना पदार्थको भयो त? यसले चाहिँ के गर्ने भयो भने सार्वजनिक विश्लेषकले परीक्षणको लागि आएको दाना पदार्थको नमुनालाई परीक्षण तथा विश्लेषण गरी त्यसको प्रतिवेदन तयार गर्दछ। हेर्नुहोस्, मुख्य काम ठिक छ। 2 नम्बरको पोइन्टबाट तपाईँले ठ्याक्कै यसले के काम गर्छ थाहा पाइसक्नुभयो है। अब यसको शैक्षिक योग्यता, अब शैक्षिक योग्यता हेरौँ त। दुई प्रकारले यसले शैक्षिक योग्यता हासिल गर्न सक्छ, केमिस्ट्री, फुड साइन्स वा बायोलोजिकल साइन्समा। एक नम्बरको शैक्षिक योग्यता केमिस्ट्री, फुड साइन्स वा बायोलोजिकल साइन्समा एमएससी उत्तीर्ण गरी कति वर्षको अनुभव अब यसलाई? एमएससी उत्तीर्ण गरी सम्बन्धित कामको 2 वर्षको अनुभव, 2 वर्षको अनुभव एमएससी यति तीनटा विषयमा गरेको छ भने। अब दोस्रो योग्यता भनेको केमिस्ट्री मात्रैमा, केमिस्ट्रीमा यति मास्टर्स नगरेर ब्याचलर मात्रै गरेछ, अर्थात् केमिस्ट्रीमा बीएससी उत्तीर्ण गरी सम्बन्धित कामको 5 वर्षको अनुभव। बुझ्नुभयो त? अब सार्वजनिक विश्लेषकको विषयमा काहीँ कतैबाट प्रश्न आयो भने बिग्रिने छैन, अहिले आउँछ, नआत्तिनुहोस्। सार्वजनिक विश्लेषकको भयो नि हैन, अहिले दाना निरीक्षक वा दाना जाचकीको आउँछ।
दफा 4 नियम 3 हामी क्लियरसँग बुझ्यौँ है। अब नियम 4 मा गएँ म। नियम 4 लाई बुझ्ने एकदमै सोधेको छ धेरै पटक। नियम 4, दाना पदार्थको विश्लेषण तथा परीक्षण केन्द्रीय खाद्य अनुसन्धानशालाबाट हुने भन्ने भाषा एकदमै सोध्छ। दाना पदार्थको परीक्षण तथा विश्लेषण केन्द्रीय खाद्य अनुसन्धान शालाबाट हुने। अब यसको हालको नाम त थाहै छ है। यसो छ, दाना पदार्थको परीक्षण तथा विश्लेषण तलका मध्ये कहाँ गरिन्छ भनेर सोधिरहेछ धेरै पटक है। केन्द्रीय खाद्य अनुसन्धानशाला वा अहिले यसको नाम के छ त? राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला। के छ अप्सनमा नाम याद गर्ने, दुईटा मध्ये कुनै एउटा लेखेको हुन्छ त्यहाँ। केन्द्रीय खाद्य अनुसन्धानशाला लेखेकै हुन्छ, यो पुरानो नाम जो ऐन नियमहरूमा अहिलेसम्म पनि यही नामले चलिरहेछ। अनि हालको नाम दियो भने राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला भन्ने, ठिक छ। अब नियम 6 मा गए। तपाईहरुले अघि क्वेसन गरिरहनु भएको थियो, सार्वजनिक विश्लेषकको थाहा पाएपछि दाना जाँचकीको पनि थाहा पाउनु मन लागेको थियो होइन। दाना जाँचकीको योग्यता भनेर नियम 6। दाना जाँचकी अर्थात् दाना निरीक्षकको योग्यता दुइटै दिएमा के गर्ने भन्नुभयो। नाम चाहिँ दुइटै दियो भने हेर दुवै देला, नत्र भने त्यस्तो दिँदैन है। त्यस्तो दियो भने एकचोटि सुदूरपश्चिममा कुन बाख्राको जात होइन भनेर बाख्राको जात मात्रै राख्दे जस्तो अप्सन हुन्छ, त्यस्तो सोध्दैन। सायद त्यो त त्रुटि नै हुन्छ, क्वेसनमै त्रुटि हुन्छ, किनभने हालको नाम के हो भनेर सोध्ला या पुरानो नाम के हो भनेर सोध्ला होइन। ल, नियम 6 मा दाना जाँचकी अर्थात् दाना निरीक्षकको योग्यता के हो त? अब यसको योग्यता पनि थाहा पाउनुपर्छ, एकदमै सोध्दछ, यसको योग्यता पनि सोधिरहेछ। अब यसको योग्यतालाई हेरौँ है। यसका दुई किसिमको योग्यता छ यसको पनि। यसले पनि फुड टेक्नोलोजी वा ल्याब टेक्नोलोजीमा आइएससी वा सोसरा उत्तीर्ण गर्नुपर्छ। ल्याब टेक्नोलोजी वा फुड टेक्नोलोजी, ल्याब टेक्नोलोजी वा फुड टेक्नोलोजीमा आइएससी वा सोसरा।
सरहको योग्यता, दोस्रोमा वा बीएससी प्रमाणपत्र प्राप्त, बीएससी उत्तीर्ण भएको वा बीएससी प्रमाणपत्र प्राप्त, जे लेखे पनि हुन्छ। बुझ्नुभयो त? ल, अब यसको नियम 7मा, नियम 3मा सार्वजनिक विश्लेषकको कामहरू आइहाले। 7मा अब दाना जाँचीको काम कर्तव्य छ। अर्कोमा लेखिदिन्छु है। दाना जाँचकीको काम कर्तव्य, दाना जाँचकीको काम कर्तव्य, काम कर्तव्य अधिकार 7 र 8 मा लगातार छ। काम कर्तव्य लेखौँ। दाना पदार्थको नमुना लिई परीक्षणको लागि पठाउने सबभन्दा महत्त्वपूर्ण काम यसको। लिई दाना पदार्थको नमुना लिई परीक्षणको लागि पठाउने। अर्को नियमावली बमोजिम कारबाही गरिएको वा जफत भएको, जफत भएको नियमावली बमोजिम कारबाही भएको वा जफत भएको दाना पदार्थको अभिलेख राख्ने। हैन, यस्तो अभिलेख राख्नु पर्यो नि त, रेकर्डै छैन भने कति कारबाही भयो कति जफत भयो हैन, त्यसको लेखाजोखा एकदमै हुनु पर्यो। अर्कोमा स्थानीय अधिकारीको सामान्य नियन्त्रणमा रही, सामान्य नियन्त्रणमा उसको मातहतमा भन्न खोजेको, उसको अनुशासन नियन्त्रणमा बसेन भने त काम भएन, किनभने स्थानीय अधिकारी भनेको प्रमुख जिल्ला अधिकारी हो, भोलि आदेश दिने कारबाही गर्ने व्यक्ति हो हैन। नियन्त्रणमा रही यस ऐन र नियमावली बमोजिम आफूलाई तोकिएको ऐन र नियमावली बमोजिम आफूलाई तोकिएको यस ऐन र नियमावली बमोजिम आफूलाई तोकिएको र गर्नुपर्ने कार्य गर्ने। ल, काम कर्तव्य, त्यसपछि अधिकार छ। यसको नियम 8 मा काम कर्तव्य र अधिकार भन्यो भने यिन तिनटालाई पनि समेटेर त्यसपछि अधिकार लेख्नु पर्यो सँगसँगै। कहिलेकाहीँ काम र कर्तव्य मात्र लेख्नुहोस् भन्न सक्ला, कहिलेकाहीँ अधिकारहरू के के हुन्छन् भन्ला है। यो कुरा काम कर्तव्य र अधिकारमा। ल, धन्यवाद। मैले नियमावलीको नियम 7 सम्म सकेँ। भोलि दुई तिनवटा नियम बाँकी, एकदमै इम्पोर्टेन्ट नियमहरू सकेर भोलि अर्को व्यवस्थामा हामी जानेछौँ है। यसमा नबुझेको कुरा केही छ यहाँसम्म पढेको विषयमा भने सोध्नु होला, नत्र भने म आजको क्लास यति नै गर्नेछु।